दर्शकबिन, बागलुङको सुरुङ खन्दा खन्दै मिनबहादुर प्याकुरेल एक्कासी गायब। आखिर त्यही सुरुङमा परे त? हेर्नुहोस्, एकदमै दुःखद खबर भर्खर मात्रै आएको छ। यति बेला बेपत्ता भएको पनि 4 वर्ष भइसक्यो। 4 वर्षसम्म केही पनि नाम निशानै उहाँको छैन। त्यो समय भनेको एकदमै बाढी र पहिरो आइरहेको थियो, खोला नाला एकदमै ठुलो बढिरहेको थियो। के मिनबहादुर प्याकुरेल कसरी गायब भयो त? ती बाढी पहिरोमै परे त या ती सुरुङभित्र परे त? हेर्नुहोस्, मिनबहादुर प्याकुरेलको श्रीमती त्यो ठाउँमा पुगेको पनि रहेछन्, तर त्यो समयमा उहाँ आराम कुशलै काम गरिरहेको भेटेपछि उहाँ घर फर्के। त्यसपछि एक्कासी गायब भएको अहिलेसम्म पत्तै लागेको छैन। मिनबहादुर प्याकुरेल आखिर कहाँ गए त? पक्कै पनि यहाँ एकदमै रहस्यमय कुरा लुकेको छ। आखिर मिनबहादुर प्याकुरेल त्यही ठाउँमा त्यही खोला नाला आँधी बेरीमा परेरै बेपत्ता भए त कि कुनै ठाउँमा कसैले काम लगाएर दास बनाएर राखेका छन्? एकदमै सोझो मान्छे भनेर उहाँका परिवारहरूले अहिले भर्खरै मात्रै खुलाउनु भएको छ। पक्कै पनि उहाँको फोटो यो स्क्रिनमा राखिरहेका छौँ, राखिदिएका छौँ। तपाईँले देख्नुभएको खण्डमा हामीलाई सिधै सम्पर्क गरिदिनु होला। दर्शकवृन्द, बुवा हराएको 4 वर्षपछि जेठी बुहारी आएका छन् बुवालाई खोज्दै। हेर्नुहोस्, एकदमै दुःखद कुरा छ। योभन्दा अगाडि आमा धुरु धुरु रुँदै बुवालाई खोजिरहेको थिएँ, यानि कि श्रीमानलाई खोजिरहेको थिएँ। आखिर ती श्रीमान ताप्लेजुङ भन्ने ठाउँमा जान्छु भनेको थियो अरे, आखिर कहाँ गए त? पक्कै पनि उहाँहरूको परिवार यति बेला रुवाबासी भइरहेको छ। उहाँकै जेठी बुहारीसँग हामी कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिम समय हेरी सक्दो सेयर गरिदिनु होला। नमस्कार हजुर, नमस्कार।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो नाम गीता प्याकुरेल।
ठ्याक्कै कुन ठाउँबाट हो?
म नुवाकोट जिल्ला के अरे बिदुर 4बाट।
हराउने बुवाको नाम के हो?
उहाँको नाम शिवराम प्याकुरेल हो। बोलाउने चाहिँ उसमा नागरिकतामा चाहिँ मिनबहादुर प्याकुरेल छ।
कहाँ जान्छु भनेर हिँडेको बुवा?
बुवा उहाँ पोखराभन्दा माथि त्यो चिसापानी ठाउँमा काम गर्नुभएको थियो हामीलाई थाहा भएसम्म चाहिँ। अनि त्यहाँबाट चाहिँ म ताप्लेजुङ जान्छु, अब कन्ट्याक्ट हुँदैन, 2-4 महिना कन्ट्याक्ट गर्नु पऱ्यो, फोन गर्नु पऱ्यो, म गरौँला, ताप्लेजुङमा काम सुरु हुन लाग्छ भनेर जानुभएको खास चाहिँ। अनि फोन गर्नुभएको थियो, अनि त्यसो भने गर्नुभएको थियो। त्यसो भनेको 2-3 महिना पछाडि फोन गर्दा त्यहाँबाट काम छोडेर निस्किनु भएको रहेछ, ताप्लेजुङ नै जानु भएको रहेछ, त्यहीँबाट सम्पर्क बिन हुनुभयो।
कुन ठाउँ अहिले सुरुमा जानुभएको चाहिँ कुन ठाउँ भन्नुभयो?
पहिला जानुभएको चाहिँ पोखराभन्दा माथि बागलुङ भन्दो रहेछ नि, बागलुङबाट चिसापानी भन्ने ठाउँमा चाहिँ काम गरिरहनु भएको थियो कि।
अनि बागलुङको चिसोपानी भन्ने ठाउँमा चाहिँ केमा काम गर्दै हुनुहुँदो रहेछ?
सुरुङमा काम गर्नेहरूलाई खाना पकाउने काम गर्छु भन्नुहुन्थ्यो।
सुरुङ भन्नाले त्यो सुरुङमा चाहिँ के बन्ने, के बस्ने हो कि के हुने त्यो सुरुङ चाहिँ?
सुरुङ मार्ग जे होस् अब गाडीहरूकै होला नि, सुरुङ मार्गमा चाहिँ काम गर्ने भाइहरूलाई खाना पकाएर खुवाउँछु भन्नुहुन्थ्यो। कम्पनी नै हो त्यो, के नाम चाहिँ मलाई थाहा भएन कम्पनीको। जे होस् हाम्रो यहीँ गाउँकै भाइले चलाउनु भएको थियो ठेक्का लिएर, अनि उहाँले नै लिएर जानुभएको थियो कि।
ती गाउँको भाइ कहाँ हुनुहुन्छ अहिले?
उहाँ त अहिले त उहाँहरू त पोखरामै छ हाम्रो ठेक्का, हामी पोखरामै काम गरिरहेछौँ भाउजू भन्नुहुन्छ उहाँहरूलाई सम्पर्क गर्दा नि। अनि उहाँसँग काम छोडेर हिँड्नु भएको रहेछ 3 महिना अगाडि।
ती बुवालाई लिएर जाने भाइको नाम चाहिँ के हो?
बुवाले पहिला यहीँ दिपक प्याकुरेल भन्ने हाम्रो यहीँ नै छिमेकी भन्ने चाहिँ वारिपारी छ कि घर, उहाँकोमै काम गर्छु भन्नुहुन्थ्यो।
हजुर,
अनि त्यहाँबाट उहाँसँग पनि छुटेर फेरि अर्कै ठेकदारसँग काम गर्नु भएको रहेछ कि, धेरै लामो छ भने। अनि त्यहाँबाट नि छोडेर हिँडेको नि 3 महिना भइसकेको रहेछ। हामीलाई 3 महिना त्यहाँ छोडेको 3 महिनासम्म फोन गरिरहनु भएको थियो। पछि हामीले कन्ट्याक्ट गऱ्यौँ, त्यहाँ सोध्यौँ बुझ्यौँ, खोज्न गयौँ। अब त्यहाँ छोडेर 3 महिना अगाडि नै निस्किनु भएको रहेछ। 3 महिना पछिसम्म नि हामीलाई कन्ट्याक्ट गर्नु भएको थियो क्या उहाँले।
त्यहाँबाट निस्केर गएको चाहिँ तपाईँलाई खबर भएन, थाहा भएन त्यो ठाउँबाट?
अब होइन, त्यहाँ काम छोडेँ भनेर उहाँले नि भन्नु भएन। बुवाले चाहिँ भन्नुभयो यहाँ मैले पहिला काम गरेको ठाउँ यहाँ बागलुङमा काम सक्यो, अब यो के अरे यो टेन्डर सक्यो, अब यहीँको ठेकदारले ताप्लेजुङमा नयाँ ठेक्का लिएर गर्दैछ, हामीलाई सबैलाई उहीँ लाँदैछ, म ताप्लेजुङ जान्छु। अनि पछि ताप्लेजुङमा चाहिँ अब अलि दुर्गम छ अरे, त्यहाँ गएर फोनहरू नलाग्न नि सक्छ, तिमीहरूले गर्दाखेरि गर्नु पर्यो भने म आएर गरौँला, फोन लाग्ने ठाउँमा आएर गरौँला भन्नुभयो क्या हामीलाई।
हजुर हजुर।
भनिसकेपछि अनि पछि हामी खोज्न, अनि अब त्यसो भनेको 2-3 महिनासम्म ठिकै हो, फोन गर्छु भन्नुभएको थियो, अब लागेन होला भन्यौँ। 2-3 महिनासम्म चाहिँ हामी चुप्पा लाएर बस्यौँ। अनि त्यहाँबाट चाहिँ पछि खोज्दै खोज्दै त्यो जुन अब सँगै काम गरे भाइहरू चाहिँ गाउँ फर्केर आए। अनि उनीहरूलाई सोध्न गयौँ, मम्मी र म सोध्न गयौँ। अनि जाँदाखेरि चाहिँ मम्मीलाई हामी गएर सोद्धा चाहिँ त्यो मान्छेहरूले के भन्यो भने ताप्लेजुङमा काम सुरु भएको छैन, कामै भएको छैन, भएको भए हामी सबैजना उहाँ जाने नै हो, बुढा मान्छे काम छोडेर त्यहाँबाट 3-4 महिना अगाडि नै हिँड्नु भयो, तपाईँहरूले यत्रो महिनासम्म के हेरेर त खोज्न पर्दैन, त्यहाँ त हुनुहुन्न, त्यहाँबाट काम छोडेको त 5-6 महिनै हुन लागिसक्यो अब भन्यो। अनि भनेपछि त अनि हामीलाई त अब डर भयो, कहाँ जानु के जानु भयो के गर्नु भयो, हामीलाई पिर भयो। भइसकेपछि अनि ल भएन अब खोज्नु पर्यो भनेर त्यहाँ गएर सबै मान्छेहरूलाई बुझ्दाखेरि अनि त्यहीँबाट नै सम्पर्क बिन्नु हुनुभयो। ताप्लेजुङ जान्छु भन्नुभयो हामीलाई चाहिँ, तर ताप्लेजुङमा चाहिँ काम सुरु भएर रहेनछ कि जानु नै भएर रहेछ, त्यहाँबाट कहाँ जानुभयो कहाँ जानुभयो?
त्यहाँबाट ताप्लेजुङ जानु भएन रहेछ त्यसो भए?
जानु नि भएको रहेछ, त्यहाँ काम सुरु पनि भएको रहेनछ। अनि पैसा पनि 1,20,000 लिएर हिँड्नु भएको अरे क्या, काम गरेको ठाउँबाट पैसा 1,20,000 लिकिन काम बुझेर हिँड्नु भएको रहेछ। अनि त्यहाँ पनि सिस्टम चाहिँ के रहेछ भने को कोले हाजिर गर्यो, को को आएन, कसले काम छोड्यो, त्यो सबै डिटेल हुँदो रहेछ के।
हजुर।
अनि हामी गएर बुझ्दा ओर्दाखेरि 3 महिना अगाडि नै काम छोडिसक्नु भएको रहेछ, त्यहाँ त हाजिर हुँदो रहेछ, हाजिरहरू केही रहन्छ। त्यहाँ छोडेको 3 महिना पछिसम्म चाहिँ हामीलाई कन्ट्याक्ट गरिरहनु भएको थियो। अनि ताप्लेजुङ जान लागि म भन्नुभयो, तर त्यहाँ चाहिँ काम छोडेर अन्तै काम गरेर बस्नु भएको रहेछ। अनि हामीलाई त अब ताप्लेजुङ जानुभयो, फोन लागेन भन्ने सोच्यौँ, भरे भन्दा ताप्लेजुङमा त काम पनि होइन रहेछ, जानु भएको नि होइन रहेछ, त्यहाँ काम सुरु भएको नि होइन रहेछ। एउटा सुरु चाहिँ हुन लागेको रहेछ, तर काम चाहिँ जे होस् गरिरहेको रहेनछन् कि कामहरू गर्ने मान्छेहरू चाहिँ रहेनछन्, अब सुरु गर्ने भन्ने कुरा चाहिँ गरिरहेछन्, तर लगेको चाहिँ होइन रहेछ के।
तपाईँलाई के लाग्छ अब बुवा चाहिँ कस्तो जीवितै छ जस्तो लाग्छ कि जीवित छैन जस्तो लाग्छ कि? अब अहिलेसम्म पहिला पनि हामीले भिडियो बनाएको थियौँ, त्यतिखेर पनि अब कहीँ थाहा भएन चाहिँ कुनै ठाउँमा छ भनेर थाहा भएन। हामीले 40-50 वर्षसम्मका हराएका नेपाली दाजुभाइ दिदीबहिनीहरू भेटाएका छौँ, तर तपाईँको बुवा भेट्नलाई अहिलेसम्म गाह्रो भइरहेको छ। त्यो समयमा अब रोड खुन्दाखेरि खन्दाखेरि पानी बाढी पहिरोहरू जान्थ्यो होइन, पानीहरू बर्खा कुन समय थियो, बर्खामा त एकदमै पानीहरू आउने गर्छ होइन, भिरहरू भत्किने गर्छ।
हजुर हजुर।
के लाग्छ तपाईँलाई आफ्नो मनबाट चाहिँ के लाग्छ, बुवा जीवितै हुनुहुन्छ कि या हुनुहुन्न कि के जस्तो लाग्छ तपाईँलाई?
होइन, बुवा जीवितै हुनुहुन्छ। त्यहाँबाट काम छोडेर त्यहाँबाट त्यो जुन अब त्यो हजुरले भनेको कुरा नि ठिक हो, बाढी पहिरोबाट त्यस्तो भयो होला भन्नलाई नै शङ्कात्मक कुरै छैन कि त्यो भएन उहाँलाई, किनकि त्यहाँ काम छोडेर हिउँद महिना लागिसकेको थियो, उहाँ त्यहाँबाट सम्पर्क बिन हुँदा अनि त्यहाँबाट काम छोडिकन नि पछि जे होस् घर नआउनु भएको 4 वर्ष भयो, सम्पर्कै बिन हुनु भएको चाहिँ 3 वर्ष भयो। किनकि त्यो वर्ष काम छोडेको वर्ष दसैँमा सोह्र श्राद्ध लागेको ताका फोन गर्नु भएको रहेछ मेरो आमाज्यूलाई।
हजुर।
फोन गरेपछि अनि त्यहाँबाट अब के के भन्नुभयो, दिदीसँग कुरा गर्नुभएछ। अनि दिदीले सन्चै छ, राम्रै छ, भाइहरूले नि गरेका छन्, खाछन्, दसैँमा आउनु यताउता कुरा गर्नुभएछ।
हजुर हजुर।
म आउन नि सक्छु नआउन नि सक्छु, राम्रोसँगले दसैँ मनाओ, राम्रोसँगले गर भनेर भन्नुभयो त्यो दसैँको सोह्र श्राद्ध ताका। अनि त्यसो भनेपछि अनि फेरि पछि मेरो छोराको माघ महिनामा मेरो छोराको व्रतबन्ध गर्ने भनेर, मेरो बाबु ठुलो भइसक्यो, व्रतबन्ध गर्ने बुवा आउनु भनेर त्यतिखेरसम्म माघ महिनासम्म कन्ट्याक्ट भएको छ।
हजुर।
अनि त्यतिखेर म आउन पाउँदिनँ, ल कसरी गर्छौ गराओ, अहिले म आइनँ, अब मन्दिरमा लगेर गर, घरमा गर्न पाइएन, यस्तै भइहाल्यो, म पछि आउँछु भनेर माघ महिनासम्म कन्ट्याक्ट गर्नुभयो। त्यहाँबाट पछाडि चाहिँ एक्कासी नै कन्ट्याक्ट बिन हुनुभयो कि माघ महिनादेखि चाहिँ जे होस् यो माघ महिनामा 3 वर्ष लाग्छ कन्ट्याक्ट नभए चाहिँ, घर नआउनु भएको चाहिँ 4 वर्ष लाग्छ सर।
तपाईँको ससुरा बुवा होइन,
हजुर हजुर, मेरो ससुरा बुवा।
तपाईँको ससुरा बुवा चाहिँ घर त्यो त्यत्रो अब त्यत्रो काम गर्यो त्यहाँनिर, आफूले सेलरी पनि पायो होला, सेलरी त दियो होला कि के भन्यो त्यहाँ सोध्नु?
सेल अब हामीलाई त त्यो त कन्फर्म चाहिँ थाहा छैन, हाम्रो आँखाले देखेको पनि होइन। अब त्यही काम गर्ने भाइहरूले 1,20,000 पैसा लिएर निस्किनु भएको छ, उहाँले पैसा लिनु भएको छ, पैसा बुझिहोरी सबै हिसाब किताब बुझेर निस्किनु भएको भन्नुभएको छ। अब त्यो चाहिँ हाम्रो आँखाले पनि देखेनौँ सर। अब हामीले नि कुरा गरेकै मार्फतले भने हो, हामी पनि उहीँ बागलुङ गएर बुवालाई खोजेको पनि होइन। अब त्यही भाइहरूकै कुरा सुनेर कुरा गरे हो। खास चाहिँ अब कहाँ काम गर्नुभयो, कस्तो ठाउँमा काम गर्नुभयो, कस्तो ठाउँ थियो, हामीले त्यो केही देखेको चाहिँ होइन। अनि मम्मीलाई मम्मी जानु न त एक महिना जति बुवा भाटोमा बसेर आउनु भनेर घर सल्लाहले पठाएको थियौँ। अनि मम्मी नि गएर बुवा चाहिँ एक महिना उहीँ बागलुङमा बसेर आउनु भएको थियो।
हजुर।
त्यो हेर्दा त सबैजना राम्रो छ, मेरो बुढा चाहिँ बुढो हुनुहुँदो रहेछ, सबै ठिटाकेटाहरू छन्, माया गर्दा
ए आमा त्यो ठाउँमा आमा पुग्नु भएछ, बुवालाई काम गरेको पनि देख्नु भएछ?
बुवाले काम गरेर पनि देख्नु भएको छ। मम्मी पनि गएर एक वर्ष के अरे एक महिना बस्नुभयो। अनि त्यहाँ चिसो बेसी हुँदो रहेछ, अनि चिसोको कारणले मम्मीलाई युरिक एसिडले गाह्रो पारेर अनि घर आउनुभयो। अनि बुवालाई त्यतिखेरसम्म राम्रो छ, मम्मीले हेरेर आउनु भयो, सबै गरेर आउनुभयो, सबै राम्रो छ, राम्रो ठाउँमा काम गर्नुहुँदो रहेछ भन्नुहुन्थ्यो मम्मीले। हामी चाहिँ गएनौँ सर, अब हामीलाई चाहिँ थाहा भएन। अनि यहीँको काम गर्ने भाइहरूकै कुरा सुनेर त्यहाँबाट निक्लिनु भएको रहेछ भन्ने भयो। अनि ल त्यही पनि भेटिन्छ है भनेर पोहोरको वर्ष फेरि उहाँ हामी चितवन अर्जुन भूषाल सरकोमा गएर इन्टरभ्यू दिए। उहाँ पनि 1 लाख जतिले नै क्रस गर्नुभयो त्यो भ्यू चाहिँ, तर फेला पर्नु भएन कि।
जस्तै सेलरी थापिसकेपछि घर फर्किनु पर्ने बुवा किन घर चाहिँ नफर्किनु भएको, त्यो अलिकति यहाँ केही कुराहरू छ कि म आमासँग, तपाईँको सासु आमासँग चाहिँ नराम्रो भएको थियो कि, झगडा भएको थियो कि?
त्यस्तो केही थाहा छैन सर हामीलाई। अब
कतिको बात्नुहुन्थ्यो तपाईँको सासु आमा र ससुरा बुवा, कतिको बात्नुहुन्थ्यो, झगडा गर्नुहुन्थ्यो?
त्यो झगडा भन्ने हामीलाई थाहा छैन। मेरो बिहे गरेको अहिले 17 वर्ष भयो, हामी फुल परिवार जोइन्ट फ्यामिली नै हो। मेरो देवर देउरानी हुनुहुन्छ, हामी बुढाबुढी छौँ, बुवा मम्मी हो। हामी अहिलेसम्म छुटेर बसेको छैन, जोइन्ट फ्यामिली नै हो। हामीलाई थाहा छैन त्यस्तो झगडा गर्ने।
बुवाले जाँड रक्सी खानुहुन्थ्यो खानुहुन्न थियो?
खानुहुन्न थियो सर, खानुहुन्न थियो, त्यस्तो गर्नुहुन्थेन। उहाँले।
बुवाको कतिजना छोरा कतिजना छोरीहरू?
छोरी दुईटी हुनुहुन्छ, छोरा दुईटा हुनुहुन्छ। म जेठी बुहारी हो, अनि भाइ बुहारी नि घरमै हुनुहुन्छ, दिदीहरू।
छोराको नाम चाहिँ के हो?
हजुर,
छोराको नाम चाहिँ?
छोराको नाम जेठोको रोशन प्याकुरेल हो, कान्छोको राज प्याकुरेल हो।
छोरीहरूको?
छोरीहरूको जेठीको गीता प्याकुरेल हो, कान्छीको रिता प्याकुरेल हो। मेरो र दिदीको नाम एउटै छ, गीता प्याकुरेल हो।
आमाको नाम?
आमाको धनकुमारी प्याकुरेल हो।
बुवाको के भन्नुभयो फेरि भनिदिनुहोस् एकचोटि बुवाको नाम।
बुवाको नाम मिनबहादुर प्याकुरेल छ नागदीमाथि, तर उहाँलाई चाहिँ शिवराम प्याकुरेल भनेपछि चाहिँ उहाँलाई जसले पनि चिन्ने चाहिँ शिवराम प्याकुरेल नामबाटै चिन्नुहुन्छ सर।
अहिले कति वर्ष पुग्नुभयो होला ठ्याक्कै, आजसम्मको कति वर्ष पुग्नुभयो होला उहाँ?
बुवा पुग्नुभयो अब 20 सालको हुनुहुँदो रहेछ अहिले, वयस 82 भनेपछि जे होस् साथीहरूको 62 वर्ष हुनुभयो।
62 वर्ष हुनुभयो है।
हजुर हजुर।
त्यस ठाउँमा फेरि पनि तपाईँहरू जानु पर्थ्यो, फेरि पनि जानु भएन त्यो ठाउँ है तपाईँहरू?
गएनौँ सर, हामी पुगेको छैन त्यहाँ चाहिँ।
अहिले कस्तो ठाउँ भयो होला त्यो बागलुङको सुरुङ भन्नुभयो होइन?
त्यहाँ हजुर हजुर, सुरुङमा।
सुरुङ भनेपछि मानौँ हामी त्यो बाटो बन्यौँ, त्यो बाटोको सुरुङ हो होइन?
हजुर हजुर, बाटोको सुरुङ जस्तै अब गाडी
त्यो त अहिले कम्प्लिट भइसक्यो होला, बनिसक्यो होला नि त बाटोको सुरुङ त।
त बन्यो होला नि। अब यहाँ काम सकिएर अनि हामी जानलाई ताप्लेजुङ भन्नुहुन्थ्यो, अनि त्यहाँ काम सकेर त्यहीँ काम गर्ने हाम्रो बुवा मात्र होइन, अरू अरू काम गर्ने नि सबै घर फर्केकै 3 वर्ष भइसक्यो सर।
त्यहाँ त्यो ठाउँमा कुनै घटना के भएको खबरहरू कुराहरू तपाईँले सुन्नुभयो कि सुन्नु भएन? त्यो ठाउँमा सुरुङ खन्दा या न कि बाटो खन्दा कहिलेकाहीँ दुर्घटना घटनाहरू हुनसक्छ, त्यस्तो घटनाहरू भएको तपाईँले सुन्नुभएको छ कि छैन त्यो ठाउँमा?
ए त्यो चाहिँ सुनेको छैन सर, अहिलेसम्म थाहा छैन। अनि हामीले त अब खोज तलास त हरेक प्रयास गरि नै रहेछौँ। अनि त्यहाँ जुन लिएर जाने भाइहरू भयो, उहाँहरू चाहिँ जानुभयो, चिनजान भयो, सबै हामीले शङ्का गर्ने ठाउँ पनि भएन के। त्यहाँबाट काम छोडेर निस्केको 3-4 महिनासम्म हामीसँग कन्ट्याक्टमै हुनुहुन्छ।
कुरा गरिरहनु भएको छ। अब तपाईँको त्यो साउन भदौतिर कुरा गर्नु चाहिँ माघ फागुनसम्म हामीसँग कन्ट्याक्टमै हुनुहुन्छ त्यो वर्ष। अनि उनीहरूलाई शङ्का गर्ने नि हाम्रो कुनै कुरै भएन के।
अब त्यत्रो छोरा छोरी बुहारी नाति नातिना भएको बुवा हो, कान्छी बिहे गरेर त बसेन होला।
उहाँको त्यस्तो नियत चाहिँ छैन सर, मलाई नि थाहा छ, किनकि हामी नि यत्रो वर्ष सँगै बस्यौँ, तीमाथि बुढो भइसक्नु भएको मान्छे अब भर्खरको होइन। अब त्यही पनि मलाई चाहिँ लाग्छ अब यस्तो हुनुहुन्छ क्या, सोझो हुनुहुन्छ एकमा, अनि दुईमा बढी दुःख गर्नुहुन्छ। उहाँले बढी दुःख गर्ने कामको एकदम मेहनती हो। अनि कोहीलाई अब अरूलाई नदिउँ नखाउँ भन्ने खाले टाइप पनि होइन, सबैलाई खुवाउँ लाउँ भन्ने खाले हुनुहुन्छ। त्यही भएर कसैले चाहिँ अब काम साम लाएर त्यस्तै ललाइ फकाइ गरेर चाहिँ अप्ठ्यारोमा पर्नु भएको छ कि के हो भन्ने चाहिँ लाग्छ। तर त्यस्तो बिहे नै गर्ने चाहिँ अहिलेसम्म थाहा छैन कि। अब त्यस्तै अलि उत्ताउलो टाइपको भए भएदेखि हामीलाई पनि त्यस्तो लाग्थ्यो, तर त्यस्तो हुनु त थिएन। खै के थाहा, अब थाहा छैन, यत्रो 4 वर्ष भइसक्यो।
त्यसो भए तपाईँलाई त्यसमा केही शङ्का छैन है?
मलाई त्यस्तोमा त शङ्का छैन।
तपाईँलाई लाग्छ कसैले ललाइ फकाइ गरेर कुनै ठाउँमा काम गरेर काम गराइरहेको छ कि दास बनाएर राखेको छ कि जस्तो लागिरहेछ तपाईँलाई?
हो, मलाई चाहिँ त्यस्तै लाग्छ, किनकि पहिला पहिला नि उता मनाङ मुस्ताङतिर नि काम गर्नु भएको रहेछ बुवाले, धेरै दुःख गर्ने हो के, सोझो हुनुहुन्छ, जाँड रक्सी नि खानुहुन्न, यस्तो खाना एउटा चुरोट चाहिँ खानुहुन्छ, जाँड रक्सी खानुहुन्न। अब यस्तो केटीतर्फ लाग्ने भन्ने नि हुनुहुन्न, हजुरले फोटो नि देख्नुभयो होला, त्यस्तो त हुनुहुन्न। अब भन्न मिल्दैन, अब अहिलेको जमानामा अब त्यो नसोचेको कुरा नि हुनसक्छ। अब के हो त्यो चाहिँ थाहा भएन सर, नदेखिकन भन्न हुँदैन होइन, आँखाले नदेखिकन थाहा छैन मलाई त्यो चाहिँ अहिलेसम्म।
ठ्याक्कै बुवाको छोराहरू कहाँ कहाँ हुनुहुन्छ अहिले?
अनि मेरो हस्बेन्ड चाहिँ यस्तो सिमेन्टी आर्ट गर्नुहुन्छ, उहाँ नि साइडमै हुनुहुन्छ। भाइ चाहिँ बिरामी भएर घरमै हुनुहुन्छ, सन्चो छैन, ज्वरो आइरहेछ।
हजुर।
अनि मेरो श्रीमान चाहिँ सिमेन्टी आर्ट गर्नुहुन्छ, घरहरूको डिजाइनहरू गर्ने हो, उहाँ चाहिँ साइडमै हुनुहुन्छ अहिले, यतैतिर नुवाकोटतिरै हो।
प्रहरीलाई तपाईँहरूले हुलिया निवेदनहरू दिनुभयो भएन बुवा हराएको विषयमा फोटोसहित?
त्यो सब गरेको। अनिखेर हामीले यहीँ नुवाकोटकै चौकीमा पनि निवेदन दियौँ, दिएपछि उहाँहरूले पनि 1 वर्षसम्म खोज्नुभयो सबै। अब तपाईँहरूले सकेसम्म अब यस्तो लावारिस लासहरू भएको ठाउँमा गएर हेर्नु भन्नुभयो। अब सबै गरेको यो लास त अन्तिम स्टेज अब केही त बडै पत्ता नलागेपछि चाहिँ हजुरलाई सम्झेको हो कि। खास चाहिँ हामीले प्रहरीमा नि दिए, उहाँहरूलाई नि रिपोर्ट गरे, उहाँहरूले पनि यहाँबाट उता बागलुङमा फोटो फ्ल्यास गरेर त्यहाँबाट पनि खोज्न जानुभएको थियो अरे, त्यहाँ भेट्नु भएन, सबै गरेको हो सर।
ठिक छ, अघि पनि मैले भनिसकेँ है। अब त्यो यो हाम्रो नेपालको चाहिँ भूभागहरू एकदमै अब डाँडा काँडाहरू छ होइन। अब खोला नालाहरू बर्खामा अब चाहिँ बाढी पहिरो जाने गर्छ है।
हजुर हजुर
त्यसले गर्दाखेरि कुनै ठाउँ त्यस्तै घटना हुन पुग्यो कि भन्ने पनि शङ्का होइन। तर त्यस्तो नहोस् भन्ने हाम्रो कामना गर्छौँ, उहाँको जीवनमा त्यस्तो नहोस् भन्ने कामना गर्छौँ, उहाँको सुस्वास्थ्य अहिलेसम्म राम्रो होस् भन्ने हामी प्रार्थना गर्छौँ, कामना गर्छौँ।
हजुर हजुर
त्यस्तो नहोस्, सकुशलै भेटियोस्। तर शङ्का गर्ने कुराहरू त धेरै हुन्छन् मान्छेमा, हो कि होइन?
पनि अहिले अब सकिँदैन सर, अब अहिले झन् 40-50 नागेपछि अब खै के व्यवहार हो, कस्तो जमाना आयो, अब त्यो थाहा छैन। अहिलेसम्म त अब राम्रो थियो, अब हराउनु भएको छ, सकभर राम्रोसँगले भेट्टाएर सकुशल भेट्न पाए धेरै खुसी हुन्थ्यौँ, परिवारमा नि खुसी छन्, त्यो बालबच्चा छन्, चार चारवटा नाति नातिना भइसके, हजुरबा खोज्छन्, जे जस्तो भए पनि मरेर गए त कति याद हुन्छ हामीलाई। त्यस्तो अब आफ्नो छन् भन्ने छ, देख्न पाऊँ भेट्न पाऊँ, सकभर छिटो भेटोस्, त्यही हो।
तपाईँको मनबाट चाहिँ बुवा जीवितै हुनुहुन्छ भन्ने खालको छ होइन?
मलाई त त्यही लाग्छ,
परिवारबाट भनौँ न।
जीवितै हुनुहुन्छ सर हामीलाई चाहिँ अब जहाँसम्म लाग्छ।
ठिक छ,
किनकि पहिला हजुर उहाँ साउदीतिर बस्नुभयो, 10-11 वर्ष बस्नुभयो, धेरै घरमा बस्नु भएको छैन क्या उहाँ, अब बाहिर बाहिरै हिँडिरहने मान्छे हो पहिल्यैदेखि नै।
अह ठिक छ, ठिक छ, ठिक छ।
अनि घर
चाहिँ अघि पनि भने मैले, हामीले बनाएको भिडियोमा लगभग 40 वर्ष, 50 वर्ष, 30 वर्ष, 20 वर्ष, 10 वर्ष हराएका धेरै चाहिँ आसाम जस्ता, इन्डियाका आसाम जस्ता, अस्ट्रेलिया जस्ता देशहरूमा हामीले भेटाएका छौँ। सानोमा हराएका चाहिँ दाजुभाइ दिदीबहिनीहरू हामीले भेटाएका छौँ, धेरै मान्छेहरू भेटाएका छौँ। पक्कै पनि तपाईँको बुवा जीवित होस् भन्ने कामना गर्दै, पक्कै पनि तपाईँको बुवा जीवित छ भने पक्कै पनि भेटिन्छ। फेरि एकचोटि भनिदिनुहोस् बुवाको नाम।
मिनबहादुर प्याकुरेल उहाँको नाम।
मिनबहादुर?
हजुर हजुर, मिनबहादुर।
पक्कै पनि
उहाँले चाहिँ भनिरहनुहुन्थ्यो कि सर पहिला सँगै हुँदाखेरि।
कुन?
अनि उहाँले चाहिँ एकचोटि फोन गर्दा नि अब भन्नुभयो, एकचोटि फ्ल्याक्स चाहिँ हजुरले नि अब उतातिर गरिदिनु, म बस्दिनँ नेपालमा, इन्डियामा छु म इन्डिया छिरेको छु, तिमीहरूले मलाई अब भेट्दैन भन्नुहुन्थ्यो अरे क्या। अस्ति नै त्यो जुन दिदीसँग कुरा गर्दाको कुरा गरेँ नि मैले।
ए हो र, इन्डिया पनि इन्डिया जान्छु भन्दै हुनुहुन्थ्यो अरे?
म इन्डिया छिरेको छु, के अरे मेरो फोन लाग्दैन, म इन्डिया छिरेको छु, अहिले नेपालको बोर्डरमा आएर मैले फोन गरेको हो, मेरो सिम चल्दैन, तिमीहरूले फोन नगर है, म इन्डिया छिरेको छु भन्नुभएको थियो अरे के दिदीलाई त्यही बेलामा।
ओ बा, इन्डियाको आसाम, नागाल्यान्ड तिर धेरै नेपालीहरू चाहिँ बसोबास गरिरहेका छन्। हामी त्यो ठाउँमा पुगेको छौँ, त्यो ठाउँबाट पनि हामीले लिएर आएका छौँ है। धेरै वर्षपछि आफ्नो सन्तानहरूसँग बिछोडिएर बसेका, टुटेका फुटेका सन्तानहरूलाई जोडेको छौँ हामीले। त्यो ठाउँमा नेपालीको बसोबास धेरै रहेको छ, त्यस कारणले बा त्यहाँ पो गएर बस्नुभएको छ कि। अस्ति भर्खर मात्रै 30 वर्ष हराएको एकजना बुवा चाहिँ आसाममा भेटिएको छ, हामीले भेटेको छौँ। त्यसरी नै तपाईँको ससुरा बुवा पनि बा आसामतिर पो हुनुहुन्छ कि। पक्कै पनि दर्शकबिन जति पनि तपाईँहरूले हेरिराख्नु भएको छ, यो स्क्रिनमा हामीले फोटो राखेको छौँ मिनबहादुर प्याकुरेलको। हेर्नुहोस्, उहाँको परिवारले चाहिँ खोजिरहेको अवस्था छ अहिलेसम्म है। बुवालाई कहाँ गयो कहाँ गयो ती सोझो बुवा भनेर उहाँले एकदम खोजिरहेको अवस्था छ। यो स्क्रिनमा उहाँको फोटो छ, तपाईँले देख्नुभएको खण्डमा हामीलाई सम्पर्क गरिदिनु होला, यो स्क्रिनको नम्बरमा सम्पर्क गरिदिनु होला। विशेष गरी इन्डियाको आसाम, दार्जिलिङ, सिक्किममा रहनुहुने नेपाली दाजुभाइहरूले सेयर गरिदिनु होला यो भिडियोलाई, किनकि तपाईँको सेयरले हामीले आजसम्म ती 40-50 वर्ष हराएका मान्छेलाई भेट्नमा एकदमै सहयोग पुगेको छ है। हामी भनेको एउटा माध्यम मात्रै हो, एउटा भिडियो प्रसारण गर्ने, भिडियोमा बोल्ने मात्रै हो। तपाईँहरूकै हातले गर्दाखेरि एक एक सेयर, एक एक लाइकले गर्दाखेरि आज हामीले यत्रो वर्ष हराएका सन्तानहरूलाई मिलाएका छौँ। हेर्नुहोस्, म सधैँ भन्ने गर्छु, यो संसारमा चाहिँ कोही पनि अजम्बरी छैन, एक दिन मरेर जाने जिन्दगी हो। त्यस कारणले गर्दाखेरि एउटा पुण्यको काम गरौँ भन्ने हाम्रो सबैको कुरा हो। त्यस कारणले तपाईँहरूले एउटा सेयर मात्रै गरिदिउँ भने यी बिछोडिएका सन्तान, टुटेका सम्बन्धहरूलाई मिलाउन सकिन्छ नि। त्यस कारणले मिनबहादुर प्याकुरेलको यो फोटो हालेको छौँ, यो भिडियो पक्कै पनि सेयर गरिदिनु होला। तपाईँलाई सम्पूर्ण देश विदेशबाट हेरिराख्नु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
सबजना भएर सेयर, लाइक, कमेन्ट गरिदिनु होला। काहीँ भेट्नुभयो भनेदेखि त्यो नम्बरमा सम्पर्क गरिदिनु होला। हामी एकदम पीडित छौँ, जे भए नि बुढेसकालमा हुनुहुन्छ बुवा, अब अलि उमेरको हुनुभएको भए त गर्नु खानुहुन्थ्यो होला भन्नुहुन्थ्यो, अब अहिले बुढेसकाल भइसक्यो, घर परिवार सम्झेर आइदिनु होला बुवा, काहीँ देख्नु भेट्नुभयो भने मलाई देख्नुभयो भने भन्न चाहन्छु।
तपाईँलाई चिन्नुहुन्छ नि बुवाले होइन? फोटोमा यसो भिडियोमा देख्नुभयो भने?
नचिन्नु सर, चिन्नुहुन्छ, उहाँले चिन्नुहुन्छ। म जेठी बुहारी उहाँकै हातले भित्र्या हो, किन नचिन्नु मलाई। अब त्यही हो, सबैजनालाई यही भन्न चाहन्छु, सकभर छिटो यो चाहिँ यति खोजिदिन प्रयास गर्नु सर। उहाँको नाम चाहिँ विशेष चाहिँ मिनबहादुर चाहिँ उहाँको नागरिकतामा मात्र हो, बोलाउने चाहिँ शिवराम प्याकुरेलै हो सर, शिवराम भनेरै चिनिन्छ क्या धेरै जस्तो चाहिँ।
उहाँले नागरिकता पनि लिएर हिँड्नुभएको कि नागरिकता नलिकन हिँड्नुभएको?
त हामीसँगै छ, यहीँ मम्मीसँगै छ नागरिकता त, लिएर जानु भएको छैन, केही लानु भएको छैन सर। एक जोड लाएको लुगामा जानुभएको हो, जति उहाँ गएर कमाउनु भयो लाउनु भयो उहाँले त्यही लिएर जानुभएको छ। घरमा जस्तै अब भनौँ न छोरछोरीसँग झगडा गरेर कसैको नराम्रो भएर हिँड्नु भएको पनि होइन, कसैको खाएर हिँड्नु भएको पनि होइन, आफ्नै सुरले के लाग्यो लाग्यो त्यत्तिकै आफसे आफ हिँडेर सम्पर्क बिन हुनुभयो। हामीलाई त्यही भएर उ छ, कसैसँग नराम्रो गरेर हिँड्नु भएको नि होइन।
ठिक छ, ठिक छ, हामी यति नै तपाईँको कुरा राख्यौँ। हामी फेरि यो भिडियो हामी प्रसारण गर्नेछौँ। यो भिडियोमा भेटेन फेरि अर्को भिडियो बनाउनेछौँ है। हामी एउटा चाहिँ भेट दिन्छौँ 100% भनेर भन्दैनौँ, हामी खोज्ने प्रयास गर्नेछौँ, गरि नै रहनेछौँ, किनकि हाम्रो भिडियोले धेरै भेटिएको पनि छ। त्यस कारणले प्रयास गर्ने हो, सक्दो प्रयास गर्ने हो हामीले। चिन्ता नगर्नुहोला, यो तपाईँको भिडियो हामी प्रसारण गर्नेछौँ। यो भिडियोले भेटेन भने अर्को भिडियो फेरि बनाउँदै बनाउँदै जाउँला है त।
सर, यो यता भन्दा पनि एकचोटि इन्डियातिर एकचोटि फ्ल्यास गर्नु है।
यो भिडियो भनेको विश्वले हेर्ने हो, इन्डियाले मात्रै होइन, नेपालले मात्रै होइन, यो विश्वले हेर्ने हो। विश्वमा छरेर बसेका नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले हेर्ने हो, उहाँहरूले सेयर गर्ने हो, उहाँहरूले लाइक गर्ने हो। उहाँहरूको हातबाट नै हामीले चाहिँ हराएका, टुटेका, हराएका, बिछोडिएका मान्छेहरू, बेपत्ता भएका मान्छेहरू भेट्ने हो है। ल हस्, धन्यवाद। हस् हस्।